उड्न नि उड्छ?
होइन, उड्छ।
उडाउँ न, हेरौँ न। नाइस नाइस, ल गुड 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 गुड।
उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसलाई चाहिँ होइन, मलाई चाहिँ माया गरिदिनु होला। यसलाई चाहिँ नगर्नुहोस् है, यो नक्कली हो कि।
के बनायो?
सो ग्राभिटी ब्लक त होइन।
Hello guys, what's up everyone? Hope you all are fine and doing well, and welcome back to the another show of Gravity. आज ग्राभिटीको सोमा आज म तपाईहरुलाई कहाँ लग्दैछु भन्दा आज नथिङ मच मोर राइड। आज चाहिँ तपाईहरुलाई म के एक्जिबिसनहरू देखाउन जाँदैछु, जुन चाहिँ यो हाम्रो बागलुङ जिल्ला चाहिँ बालमैत्री नगर घोषणा भएको थियो। 11-12 सम्मको नानी बाबुहरूले चाहिँ आफूले एउटा केही जानेको कुरा, केही बनाएको कुराहरू चाहिँ यहाँ प्रदर्शन गर्नुभएको छ। सो म यत्रो बेर त्यही नै थिएँ, अनि भर्खरै चाहिँ तपाईँहरूलाई नि देखाउँछु भनेर घर गएर फेरि गोप्रो सेटअप लिएर आएर, क्यामेरा सेटअप लिएर आएर अनि म भ्लग बनाउन जाँदैछु। So hope you will enjoy होइन, केही नयाँ कुराहरू देख्न पाइन्छ, नयाँ कुराहरू सिक्न पनि अवसर पाउन सकिन्छ। So let's go, let's have some fun here. हार्दिक स्वागत छ तपाईँहरूलाई। खोइ तिमीहरूको के हो सो?
हाम्रो त केही नै होइन।
ए यहाँ हेर्नुपर्छ।
अनि यसले डिरेक्सनहरू यो चारवटा मोटर छुट्टै भएको भएर यसले 360 डिग्री पनि हान्न सक्छ क्या। 360 डिग्री चाहिँ चारवटै उल्टो उल्टो डिरेक्सनमा गयो भने 360 हान्छ।
ल गराएर देखाऊ मलाई। ल गुड।
अनि यहाँ पानी हाल्ने भने पल्युसन नहुने।
यस्तो त भिडियो त गेमको गाडी नै हुन्छ होइन?
गेमकै गाडीहरू हेरेर हामीले यिनीहरू गाउन स्टार्ट।
ए ल नाइस नाइस, गुड बोय। खोइ एकचोटि स्टार्ट गर त, खै त त्यहाँबाट स्टार्ट गर त फेरि। ए नाइस। ल केटाहरूले चाहिँ खत्रै बनाएको छ है। खै सोची मर सर र।
You cannot.
Nice nice nice, ल good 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 good. ल कङ्ग्रेचुलेसन, दामी दामी। यस नाइस। ल अब हामी चाहिँ अर्को हेरौँ है। अर्को यहाँ छ हाम्रो यो के बनाएको रहेछ? यो के हो? यो के बनाएको?
हाम्रो बालमैत्री समाज हो यो।
बालमैत्री समाज हो।
हजुर, एक्सप्लेन गरिदिनु सर।
यहाँ चित्र आफै नेपालको झन्डा पनि राखेको रहेछ नि।
यहाँ हाम्रो हजुर, हाम्रो रुद्र पिपल स्कुलको र्याली।
Okay nice. खोइ खोइ खोइ, ल यो समाउ त म ट्राई गर्छु। ल खोइ समाइदियो राम्रोसँग है।
ल ग्राभिटी।
अनि
अहिले त म झन्डै झन्डै लागेको यार। मलाई त्यही यिनीहरूले उहाँबाट भन्न।
नाइस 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 नाइस। ल गुड गुड गुड। लजर गेम रहेछ यो, केटाहरूले खेल्दैछन्। ल हामी यता जाउँ, अब हेर्नु जाउँ। अब यता हेरौँ है, यहाँ के भइरहेछ यहाँनिर?
यो ग्लोबल वार्मिङको बारेमा बुझाउन खोजेको। अब हजुर, ग्लोबल वार्मिङ भनेको पृथ्वी तात्नु हो।
ग्लोबल वार्मिङको बारेमा।
पृथ्वी तात्नुको कारणले धेरैहरू आगो लागि हुन सक्छ। आगो लागेका कारण जनावरहरूलाई खतरा छ। अब जनावरहरूलाई खतरा भने चाहिँ हामीलाई पनि खतरा हुनसक्छ आगो लागेका कारण। अनि धेरै इन्डस्ट्रीहरूले चाहिँ पोल्युसन बढ्छ, त्यस कारणले अब मौसम परिवर्तन हुन गाह्रो छ। अनि त्यो हावामा नराम्रो प्रदूषण हुन्छ, हावाहरू डस्टका कारण हिउँहरू पग्लिए, हिउँहरू पग्लिएर अनि खोलाको मुहानहरू सुके, अनि हिउँहरू हिमालमा अहिले हिउँै छैन क्या।
ए
त्यसको कारण चाहिँ ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङले गर्दा हिउँहरू पनि पग्लियो, धेरै गर्मी बढ्न लाग्यो। जाडोको मौसममा पनि हामीले गर्मी नै महसुस गरेका छौँ नि त। अनि त्यसैको बारेमा हामीले थोरै बुझाउन कोसिस गरेको।
thank you very much. त्यस राम्रो बनाएको रहेछ। यस यहाँहरू यहाँ मैले नाम लेख्ने हो।
हजुर।
ए ओके नाइस। ल यहाँ नाम लेखौँ है त, यहाँ हेरेको मैले डिजिटल चाहिँ नाम लेख्ने रहेछ। ल नाइस, ल नाइस, गुड भयो। ल ओए तिम्रो गाडी के भयो? निस्केछ। ल म यसो घुमेर आउँछु सर। र यहाँ चाहिँ प्रहरीहरूको स्टल नै छ। नमस्ते सर।
ठिक छ नि।
सरको यहाँ यो यसो हेरेको थिएँ कि मलाई राम्रो लाग्यो नि।
यसलाई यसो भिजुअलाइजेसन गर्नु त्यसरी ओरिजिनल सिटी होस्। यसमा चाहिँ हामीले यहाँबाट चाहिँ बागलुङ सिटी सुरु भयो होइन, स्मार्ट सिटी चाहिँ। अब यो सिटी के छ भने त्यो हामीसँग एकदमै वाइड रोड छ होइन, रोड चाहिँ भित्र स्ट्रिटहरू चाहिँ त्यही अनुसारको छ होइन। सबैलाई के अरे इको फ्रेन्डली बनाएको छ, किनभने प्लान्टेसन छ त्यहाँ। त्यसपछि आयो हाम्रो यो क्याम्पस। क्याम्पस के चाहिँ यहाँ चर्च छन् दुनियाँहरू होइन, त्यो क्याम्पस पनि के त हरियाली छ। त्यसपछि आउँछ हाम्रो के यो हस्पिटल। हस्पिटल पनि हामीले अलि स्मार्ट किन बनाएको छौँ, सोलर सिस्टम पनि दिएको छौँ त्यो भएर। अनि औषधि पसल चाहिँ एम्बुलेन्स रेडी छ। त्यसपछि यो हाम्रो चाहिँ यतातिर आयो शौचालय, सार्वजनिक शौचालयको पछाडि हामीले के राखेका छौँ भने पावर हाउस सप्लाई छ होइन। पावर हाउस सप्लाईपछि के छ भने यो हाम्रो ड्याम छ। यहाँ ड्याममा के बनाएको छ भने यो यदि ड्यामको पानी सहरमा आयो भने यहाँ साइरन जोडेको छ, त्यो स्मार्टनेस हामीले यसमा। अनि त्यसपछि पछाडि आएर हाम्रो यो कालिका मन्दिर, भोलि के होला भने इभी गाडी होला नि त। त्यही भएर यो सहरमा के हुनु पऱ्यो, चार्ज स्टेसन इभी गाडीहरू बढी चल्ने भएर के छ।
हाम्रो बागलुङ बजारको यस्तो बनाउन सकिन्छ भने चाहिँ एउटा राम्रो बनाउनु पर्छ सरले, एकदम खुसी लाग्यो।
धन्यवाद।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद सर। सरले मलाई बायोलोजी पढाउनु भएको बायोलोजी सरले। यो के बनाएछौ? तिमीले बनाउनको के बनाएको? विद्यालय? ए एकदम राम्रो विद्यालय बनाएको छन् भाइ। ठिक छ ठिक छ। यहाँ भिजिटर छ। यो के बनाएको? यो
पानी शुद्धिकरण गर्ने, पानी शुद्धिकरण गर्ने।
के गर्ने? कसरी हुन्छ नि पानी शुद्धिकरण?
यहाँ माथि फोहोर राख्यो भने, यहाँ फोहोर पानी राख्यो भने
खै यहाँ फोहोर पानी राख्यो होइन? ए ओके,
यहाँबाट शुद्धिकरण हुँदै आउँछ, यताबाट थोरै आउँछ, अनि यहाँबाट सफा पानी आउँछ।
ए ठिक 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 ठिक, नाइस नाइस नाइस, राम्रो।
यहाँ सफा पानी आएको छ।
ल ठिक छ, तिमीहरू पनि त्यही हेर्न आएका हौ। ल यो चाहिँ हाम्रो यो के हो थाहा छ तिमीहरूले? देखेको छौ अहिलेसम्म कहिले? यो के हो? यो ठेका हो। के गर्छ यसले?
के अरे मै
मोही पार्ने। मोही पार्ने। अनि यो के हो? यो ढिकी।
यो ढिकी
ढिकीले के गर्ने हो?
चामल कुट्ने,
चामल कुट्ने, पिस्ने होइन? अनि यो
यो चुलो
के गर्नलाई?
खाना पकाउनु,
खाना बनाउनलाई। अनि यो हलो के को लागि?
हलो खेत जोत्न,
अहिले केले जोत्छन्?
ट्र्याक्टर।
मिनी टेलर हलोले होइन? यो बिस्तारै अब विद्यालयले। ल एकदम राम्रो। म्यामले ओहो मिसले पो रहेछ, तिम्रो विद्यार्थी हो नि। हामी चाहिँ फेरि साथी साथीसँगै पढेको हो नि। ल ल thank you, ल बाई बाई। ल यहाँ फेरि के घुमिरहेछ यहाँ? ए चर्के पनि खेलिरह नि त। के हो यो?
हजुर दाइ,
के बनायो यो?
यो चाहिँ चमचा दाइ, यो चाहिँ रकेट नर्मल ब्याट्रीले चल्ने। तर
ए ब्याट्रीले चल्ने। ल ओके, ल ओके, एकचोटि रोक त ल सर अनि बनाउँ ल भरे।
दाइ यता यता, यो चाहिँ दाइ गाउँहरूमा धेरै जसो चुलोमा खाना बनाउँछ नि मान्छेहरू, अहिले पनि चलन चलिरहेको छ चुलोमा खाना बनाउनु। त्यो आगो लाग्ने धेरै सम्भावना हुन्छ। त्यसो भए यो आइआर सेन्सरले डिटेक्ट गरेर आगोलाई त्यो पानी आएर निभाइदिन्छ क्या।
ए आगो लाग्न लाग्यो भने पानी आएर निभाइदिन्छ। ल खोइ देखाउ ल, लाइटर छ? ल हेरौँ है त
त्यहाँ स्विच अन गर्नु त दाइ।
यो। ल ओके डन। यहाँ आगो लाग्न लाग्यो ल। ओ नाइस नाइस नाइस। खोइ खोइ फेरि यहाँ आगो लगाउँछ अनि यहाँ चाहिँ मोटरले पानी लान्छ।
ए
Nice nice nice, good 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 concept. अहिले यो भएको भए चाहिँ सायद अमेरिकामा आगो लागिबाट बच्थ्यो होला धेरै घर होइन? एकदम नाइस गुड कन्सेप्ट। ल एकदम खुसी लाग्यो। ल अरू further more
यो दाइ smart dustbin.
smart dustbin.
हजुर, यसमा चाहिँ चारवटा कम्पोनेन्टहरू युज भएको, अल्ट्रासोनिक सेन्सर, आर्डिनो र सर्भो मोटर।
Okay, Arduino सर्कम मोटर. ओके,
त्यो अल्ट्रासोनिक सेन्सरले अल्ट्रासोनिक वेभ फाल्छ दाइ। त्यो वेभले कुनै पनि अब्जेक्ट ठोक्यो भने नि त्यो डिटेक्ट गरेर त्यो आर्डिनोमा फेरि पुऱ्याउँछ।
आफै।
त्यो आर्डिनोले फेरि कमान्ड दिन्छ सर्भो मोटरलाई अफ अन गर्ने, आफै खुल्छ आफै बन्द हुन्छ।
ए मैले यहाँ हात लग्यो भने चाहिँ यो खुल्छ। ल चेक गरौँ है त।
त्यो 30 सेन्टिमिटर टाढा हुनु बहिनी अलि
ए त्यो कति सेन्टिमिटर टाढो हुनु पऱ्यो?
30
30 सेन्टिमिटर टाढा हुनु पऱ्यो। त्यही भएर यिनको हात डिटेक्ट गरेर खुले खुले गऱ्यो होला खै। ल हेरौँ है त।
ल दाइ, ल
ल यहाँ छ, यो बन्द भयो होइन? ओके, मैले डस्टबिन हाल्न गएँ, ल गएँ, बन्द हुनु पऱ्यो। ल नाइस। मैले फाल्न गएँ, खुल्यो, अब हाल्न निकाल्न गएँ, बन्द भयो। Nice nice nice, good. Okay ल अनि यहाँ अरू अरू पनि रहेछ तिम्रो यहाँ। कुन स्कुल हो यो?
विद्या मन्दिर
Vidya Mandir education for excellence. A nice. म त स्कुलको नामै देख्दैन फेरि।
यहाँ सर, त्यो यहाँ Hydro electricity.
यहाँ के छ ल? Hydro electricity.
नेपालमा चाहिँ धेरै नदी नालाहरू छ दाइ।
अँ
त्यो नदी नालाले हामीहरूले बिजुली उत्पादन गर्न सक्छौँ, अरू देशमा नि बेच्न सक्छौँ। त्यो नदी नालाबाट बिजुली निकाल्यो भने
अँ
त्यसकै सानो मोडल गरेर त्यो पानी हाल्यो भने यहाँ मोटर घुमाउँछ यसले।
ल ए ओके नाइस।
यहाँ मोटरबाट इलेक्ट्रिसिटी प्रड्युस भएर डिसीमा ब्याट्रीमा चार्ज हुन्छ।
अँ अँ
ब्याट्रीमा चार्ज भएपछि यहाँ बाल्न सकिन्छ क्या।
ए बिजुली बत्ती बल्यो।
हजुर,
नाइस नाइस नाइस। मोटरबाट। अनि फ्याक्ट्री।
यो चाहिँ फ्याक्ट्री।
ओके।
हजुर, एयर पोल्युसन अहिले धेरै त्यो अहिले चलेको छ दाइ।
अँ
त्यो फ्याक्ट्रीहरूबाट धुवा निस्केर धेरै एयर पोल्युसन हुँदैछ। यहाँ चाहिँ हामीहरूले त्यो यस्तो गरायो भने त्यो धुवा चाहिँ फ्रेस एयरमा कन्भर्ट हुन्छ।
ल ओके देखाऊ।
यहाँबाट। यहाँ चाहिँ धुवा हाल्ने, त्यो हुन्छ फ्याक्ट्रीको सबै धुवा हुने चिम्नी, यो चिम्नी भयो दाइ। यहाँबाट पिभिसी पाइप, यो चाहिँ मेन दाइ।
के हो त्यो खास, त्यसले के गर्छ?
यसमा चाहिँ कपास र वाटर दुइटै मिक्स गरेर राखेँ हम, खोलेर हेर्नु।
कपास र वाटर मिक्स गरेपछि त्यहाँको चाहिँ धुलोलाई चाहिँ एब्जर्ब गर्ने भयो।
हजुर हजुर, हेर्नु कालो गराउँदो रहेछ धुवाले सबै।
ओके नाइस।
हेर्नु सब पहिलो भयो नि दाइ, यताबाट फेरि फ्रेस हो,
फ्रेस एयर निस्किने भयो। Nice nice nice. अब त्यो यो कालो भएको कपासलाई के गर्ने त फेरि?
फालिने,
त्यसले नि पोल्युसन दिन्छ नि त फेरि।
रियुज गर्ने, त्यो के भन्छ नि सफा गरेर।
ल त्यसमै केमिकल हुन्छ होइन। अनि यो के हो हाम्रो यो ट्रेन?
यो चाहिँ जापानको टेक्नोलोजी छ, नेपालमा पनि ल्याउन सकिन्छ भनेर त्यो कल्पना गरेको मात्र हो।
ओके। खोइ कसरी चल्छ यो? कल्पना मात्र गरेको।
हजुर, तर गराउनु मिल्छ।
ए नाइस नाइस।
तर हाम्रो नेपाल सरकारले अब के गर्ला के गर्ला।
ओ यो चाहिँ ट्रेन बनाएको यिनीहरूले। ल नाइस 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 गुड। र अरू यो रकेट हो।
हजुर
रकेट भनेको यो खेल्ने।
हजुर, खेल्ने रकेट नर्मल।
ए नाइस नाइस नाइस।
ए बालमैत्री छ नि त अहिले, त्यही भएर बालमैत्रीमा सबै।
Okay nice. र यो चाहिँ चमचा बनाएर रहेछ यिनीहरूले। ल ल good project, nice, thank you. ल ओहो यहाँ त ठुलो चिज बनेछ त। के हो यो? Nice nice. यो चाहिँ जेट जस्तो देख्छु त म त। ग्राभिटी दाइको प्राइभेट जेट हो। ल सही भनिदेऊ त खोइ, ल यसो यसो एक्सप्लेन गरिदेऊ त।
F-22 Raptor हो, अमेरिकाको चाहिँ, अमेरिकाको F-22 stealth फाइटरको हामीले यसलाई कपी बनाएको छ।
कपी बनाएको?
हजुर, यो चाहिँ हाम्रो चाहिँ फिफ्थ जेनेरेसन फाइटर हो।
ए
अर्थात् चाहिँ यसको यो चाहिँ कुनै पनि रेडारमा चाहिँ यो चाहिँ देखिन सक्दैन।
ए ओके।
यसको यो कारण भनेको चाहिँ यसको बडीमा जुन पनि यो रेडिएसन स्ट्राइक गर्छ नि यो रेडारबाट, त्यो रेडिएसनले चाहिँ यसलाई चाहिँ कम्प्लिटली डिफ्लेक्ट गर्छ, जसले गर्दाखेरि चाहिँ यसको चाहिँ यो कुनै पनि रेडारमा चाहिँ देखिन्न। र यसको हजुर, यसले डिफ्लेक्ट गर्ने भनेको चाहिँ यसको यो यसको बनोटले गर्दाखेरि।
कसरी डिफ्लेक्ट गर्छ त यसले? कसरी डिफ्लेक्ट गर्छ त यसले? बनोट केसमा युज भएको मेटेरियल?
यसमा भनेको चाहिँ हामीले चाहिँ यसको रियलमा चाहिँ युज गर्ने भनेको चाहिँ टाइटेनियम हो, तर हामीले युज गरेको चाहिँ यसमा चाहिँ Depron sheet, 5 mm Depron sheet use गरेका छौँ।
टाइटेनियम। अहिले त बुझेँ होइन। यस्तो चाहिँ यसो हेर्नु मिल्छ एकचोटि सर र अलिकति उठाएर, थोरै उठाएर। ल ओके ओके वान्स। ल ल होइन, ल ठिक छ, ल ल नाइस गुड। जस यो नभए पनि जस एउटा चाहिँ हामीले एउटा मोडल तयार गरेको हो होइन।
उड्छ सर,
उड्न नि उड्छ,
होइन, उड्छ यो त।
उड्छ।
उडाउँ न हेरौँ न।
यहाँ अलिकति रनवे नमिल्ने भयो।
यहाँ यो रनवे नपऱ्यो, नत्र हामीसँग त भिडियो त छ ल्यापटपमा।
ए ओके नाइस। भिडियो छ,
यो त एक्चुअली फ्लाइ गर्छ।
भिडियो देखाउन सक्छौ त? ओके ल ठिक छ ठिक छ, होइन छोडिदेऊ अहिलेलाई। ए यो फ्लाइ पनि गर्छ?
हजुर, डेमो चाहिँ
ए नाइस। ल ओके ठिक ठिक छ, ल ल okay okay. Motor remote nice. यस बनाउँदैछ है राम्रो, हेरौँ। ल ठिक छ, ल ओके। यसलाई गर अलि हेर्छु है म है। यहाँ चाहिँ यहाँ यो सेम गाडी नाइस। के हो नि यो?
अब्स्ट्याकल अभोइडर।
अब्स्ट्राइकल अभोइडर।
रिमोट कन्ट्रोलिङ कारमा पनि उस हुन्छ, अटोमेटिक म्यानुअल दुईवटा मोड छ।
हजुर हजुर
अब्सट्याकल अभोइडिङ जुन चाहिँ अटोमेटिक हो नि, त्यसमा चाहिँ यो अल्ट्रासोनिक सेन्सरले साउन्ड वेभको हेल्पले आफ्नो नेभिगेसन हान्छ क्या सराउन्डिङको।
हजुर हजुर।
अनि जता बाटो अवरोध आउँछ नि त्यो डिरेक्सन अभोइड हानेर डिरेक्सन चेन्ज गरेर कुदाइन्छ।
ए ओके।
अनि राइट लेफ्ट अगाडि जताततै हेर्नु
कसरी देखाउनु, डेमो देखाउन सक्छौ? Let's check it. जस अब्स्ट्राकल यो जस हामीले चाहिँ उयो बनाउन सकियो कि सेल्फ ड्राइभिङ कार जस्तो बनाउनु भयो होइन यसलाई। यो नाइस गुड।
यो।
खोइ
अनि म्यानुअल मोडमा चाहिँ हामीले अटोमेटिकली यो ब्लुटुथ मोड्युलबाट हाम्रो स्मार्टफोनमा कनेक्ट गरेर ब्लुटुथको सिग्नल अनुसार यो हामीलाई कमान्ड दिन मिल्छ कि।
हजुर हजुर मोबाइल चलाएर गाडी चलाउनु मिल्यो, मोबाइलको त्यो गेम खेले जसरी गाडी चलाउनु मिल्यो होइन। ल खोइ चौमी हेरौँ। Are you ready to watch? हो सबैजना रेडी हो? Thank you thank you.
यो हाम्रो मोबाइल टेस्ट डमी
ल ए ल ड्राइभर ल ओके नाइस।
यसको अलिक ब्याट्री सकिसकेको छ अहिले।
ओके यहाँ यो स्विच रहेछ यो। ओके अगाडि पछाडि ओके नाइस ओके।
डाइरेक्सनै चेन्ज हान्दैन।
यहाँ अलि यो सर्फेस अलिक स्लिपरी छ कि, त्यही भएर।
ए ओके नाइस नाइस नाइस।
खसाल्लाई चाहिँ
ल हेर्नु भन्न
अगाडि ओके पछाडि अगाडि पछाडि ओके।
पछाडि यो चाहिँ लेफ्ट राइट, हजुर, अगाडि पछाडि लेफ्ट राइट सबै हुन्छ।
ए रिमोट गाडी जस्तो हुँदो रहेछ होइन? आफ्नो गाडीलाई रिमोट गाडी भन्ने। ल
यसलाई भोइस कन्ट्रोल नै गर्न मिल्छ, त्यो चाहिँ छुट्टै कोड हाल्न पर्छ।
ओके
अहिले अब सबै गइसक्नु भयो, हामीले राखिसक्यौँ, थन्काइसक्यौँ।
ए ल ओके ओके ल
अहिले चाहिँ डेमोन्स्ट्रेट गरेको, अहिले चाहिँ मिलेन। अब
Thank you sir.
okay thank you very much. ल गुड गुड।
भ्लग हाल्नुहुन्छ अरे युट्युबमा, नाम के हो? ए उसो ग्राभिटी भ्लग त होइन?
यहाँ Thank you thank you. ल।
ल ओके नेक्स्ट।
यो चाहिँ रोबोटिक फायर फाइटर हो।
हजुर।
अब यसको मेन युज चाहिँ मान्छे बिना सेन्सरको माध्यमबाट चाहिँ आगो निभाउनको लागि यो चाहिँ युज हुन्छ। जस्तै अब यसको बडीको पार्टहरूको कुरा गरौँ, यसलाई चाहिँ सर्भो मोटर भनिन्छ। यो चाहिँ आर्डिनो युएनओ हो। यसमा चाहिँ यो मेन कम्पोनेन्ट ब्रेन भन्दा नि हुन्छ यो डिभाइसको। अब अनि चाहिँ यो चाहिँ मोटर ड्राइभर भयो, यसबाट चाहिँ मोटरहरू अपरेट हुन्छ। यो चाहिँ ब्रिड बोर्ड हो, यो चाहिँ सिरिजहरू बनाउनको लागि चाहिँ युज हुन्छ। जस्तै अब हामीले चाहिँ यहाँ एउटा पावर प्रोभाइड गऱ्यौँ भने चाहिँ भर्टिकल सिरिज गराउनलाई र यो चाहिँ होरिजेन्टल सिरिज बनाउनको लागि चाहिँ युज हुन्छ। अब यहाँ चाहिँ हामीले जो लिथियम सेलहरू चाहिँ युज गरेका छौँ। अब यसको चाहिँ यहाँ यसले कसरी काम गर्छ त, यसको चाहिँ यहाँ तल सेन्सरहरू प्रोभाइड गरिएको छ, तिनतिर डिरेक्टेड छ। अब यो चाहिँ के भन्छ अरे भने यो चाहिँ यसको ब्रेनमा कनेक्टेड छ। यसमा चाहिँ हामीले प्रोग्रामिङ गरेर चाहिँ यस्तो यस्तो अनुसार फङ्सन गर्नुपर्छ, यो टायरहरू कटा रोटेट गर्ने त्यो सबै चाहिँ यहाँ कोडिङको माध्यमबाट चाहिँ प्रोभाइड गरिएको छ।
यसले चाहिँ खासमा चाहिँ फायर डिजास्टरहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि बनाएको होइन। यो चाहिँ एकदम लार्ज स्केल इन्डस्ट्रीमा बनाउने हो भने चाहिँ यसले चाहिँ एकदम धेरै हामीलाई एकदम हेल्पफुल हुनसक्छ। नेपालमा चाहिँ फरेस्ट फायरहरू भइरहेको छ नि त, अनि त्यसलाई पनि रिड्युस गर्नको लागि पनि युज गरेको। यो चाहिँ अटोमेटिक छ होइन, कोही मान्छे बसेर चलाउनु पर्दैन। त्यसैले चाहिँ त्यो जस्तै आगो बुझाउन जाने बेलामा धेरै मान्छेहरूको पनि दुर्घटना भएको पाइन्छ नि त, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ यो प्रोटोटाइप चाहिँ यहाँ
होइन बोइस, तिमीहरूले के बुझ्यौ केटा यत्र फेरि केही बुझ्यौ? यसरी यो भनेको आगो लाग्यो भने मान्छे नगइकन यो गाडीले गएर आगो निभाएर आउँछ। ओके, त्यही हो। नाइस। के के बनाएको छ यिनीहरूले? बागलुङ कालिका मन्दिर पनि रहेछ। And then look at this. Okay man. ल ओके, मैले यहाँ नयाँ कुरा देखेर अनि सोध्न मन लागेर यो this one.
हजुर हजुर हजुर।
ए यतापट्टि आउनुहोस्।
ए यो हाम्रो बालबालिकाहरूले बनाएको, यो चाहिँ हाम्रो नेटवर्क टेलिकम्युनिकेसनको बारेमा क्या।
ओके।
हजुर, यो चाहिँ हाम्रो यो बेस स्टेसनबाट चाहिँ अब अपलिङ्क भनेको चाहिँ सिग्नल्सहरू चाहिँ हामीले चाहिँ माथि सेटेलाइटमा पठाउने र सेटेलाइटबाट चाहिँ हामीले चाहिँ फेरि तल रिसिभ गरेर हाम्रो एउटा नेटवर्कबाट चाहिँ हामीले लाइन अफ साइटबाट चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ यो जस्तै टेलिभिजन होइन, मोबाइल नेटवर्क्सहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ कनेक्ट गराउँछौँ भनेर चाहिँ राखेको छौँ क्या।
यो सबै यो उहाँहरूले बनाउनुको बाहिर नानीहरूले।
हाम्रो विद्यार्थीहरूले बनाउनु भएको।
के हो नि यो?
मेरी काउलीलाई त लास्टै गाह्रो पो रहेछ त।
यो बुत्तेनली, बागलुङको प्रख्याति बुत्तेनली।
बुट्टे नली यो बनाएको हो?
हजुर हजुर।
यो मेरै
ए बुट्टे नली।
पिनान शाह, प्रताप रणबहादुर शाह, गिरवान त्रिलोके, अनि राजेन्द्र, सुरेन्द्र, त्रिभुवन होइन, अनि त्रिभुवन भयो, महेन्द्र भयो, वीरेन्द्र।
कता बस बस, मेरो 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 भित्र लाइजा लाइजा। सुन्नुहोस् है ल, म नआउँदा त भएको रहेछस् पानी, म
ए सबै शाह वंशको यो लौरीबाट
हो हजुर।
नआउँदा त
अनि राष्ट्रिय
बुट्टा गरेको।
भएको रहेछस् पानी।
विभूतिहरू पछाडि
अब यो पानी आइसक्यो, होस गरेर हिँडिस् टाढी।
महात्मा गान्धी पनि छ, पासाङ लोमु शेर्पा
कसले बनाएको नि यो?
यहाँबाट मैले
तपाईँले बनाउनु भएको यो?
यो डल्लो हो धरतीको बोझ, यो
केले गर्नुभयो? मेसिनले कि?
यो फलामको चक्कु छ चेप्टुङको, यो पनि हो।
डाम्रो हो धरतीको बोझ। पारे राजासँग पङ्गा लिनु अगाडि दाहिने कपालले 50 रुपियाँ सोच, होइन भने तँलाई हानेर तेरी गर्लफ्रेन्डलाई गरिदिन्छु आफ्नै बोलीले
ए एकदम राम्रो कला उहाँले चाहिँ यस्तो यस्तो राम्रो बुट्टा गर्नुभएको। ल नाइस।
यहाँ छ सर, यहाँ
मारे।
हेर्नु छ
छ। यो हाम्रो राष्ट्रिय चिन्ह निशान छ। ओहो सर, यो लाली गुराँस, अनि हाम्रो यो नेपालको झन्डा, नेपालको झन्डा, सिमरिक, अनि गाई, हाम्रो राष्ट्रिय जनावर गाई।
मेरो माया लिसन है लिसन, त मिलन थाले कसले गर्छ माया हो त
फेरि यहाँ पनि नेपालको झन्डासँगै घरहरू।
खैराको पहिचान।
त मिलन थाले
अनि यहाँ चाहिँ नानुले प्लान्टमा पानी हालिरहेछिन्।
माया त पारे सोचीको अगाडि होस् तिलको छाया।
यहाँ चाहिँ दिदीले भाइलाई बहिनीलाई पढ्न सिकाउँदैछिन्। अनि हाम्रो यो
के अरे सकिगोनीको गोडालो
राजासँग पङ्गा लिनु अगाडि राम्रोसँग सोच। यो इज्जत नभएको थाङ्ने लगाएर होइन कुकुरै हो छिकै भने हो।
ठिक छ, आराम यसो यहाँ सकिगोनी
ओइ जा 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 उता जा। त नआउँदा काउली र म थियो जोडी ढुकुर।
सकी त्यता आयो के आयो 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 आयो
त नआउँदा काउली र म थियो जोडी ढुकुर। काउलीले मलाई न त ताप्नलाई हो भनेको कुकुर।
म यसो खिच त्यो खिच्दै आउँछु ल।
यता जा यता जा, अनि म थाप्छु। यता ल आइज, भिडियो आइज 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 आइज। ब्याटल जिते जस्तो लाग्यो कि यता आइज त भाइ। लगाइ बधाई छ कुकुर तिहारको शुभकामना। यति पछि पारिदिन्छु। त चाहिँ यहीँ बसे, म चाहिँ काउलीसँग लाग्ने काउली म पनि जान्छु।
ल
ए तपाईँको ग्राभिटी भ्लग होइन?
हो
ओए
ए ल दुईटा पाडा
अब पार लाग्छ मजाले।
ए 9 पोइन्ट कति के सब्सक्राइबर छ है तपाईँको?
एक जितेपछि सकिङ भने।
ल काउली बुढी।
मेरी बुढी, मेरी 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 बुढी हो नि, मेरो हो यो त।
मेरी मेरी
म लान्छु होला काउलीलाई आमा।
नलान दुइटैले मिलेर बाँड, बरु अरूलाई नजान नदिउँ।
ल ए ल ल ल एउटा
हाम्रो गराभिटी भ्लग्स चाहिँ के
यता
ल 1
ल
अब बाँड।
2 3 डाउन। ल
दाइ तपाईँको भ्लग्स नि हेरिराखिन्छ।
ल अब उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसलाई चाहिँ होइन मलाई चाहिँ माया गरिदिनु होला।
यसलाई चाहिँ नगर्नुहोस् है, यो नक्कली हो कि।
ए यसले नगरे नि काउलीले गर्छ नि त, चल्छ। यति भएपछि सकियो।
ल तिम्रो काउली लिएर म भागिदिन्छु, तिमी चाहिँ तरकारी खाएर बस्छ है काउलीको है।
त्यति
आइतेरिका हुँदै।
कहाँ गयो काउली नै खानु पर्ला जस्तो छ अब।
चायको लागि यति चाहिँ गरिदिनै पर्ला जस्तो छ है त।
ल बाई बाई, ल bye bye, nice Nice.
Bye bye.
ए हाम्रो ल बाई बाई।
श्री कुमार विक्रम क्षेत्रीज्यूलाई म सम्मान ग्रहणको लागि आमन्त्रण गर्दछु।
So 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 ए हेर्दा ल bye bye bye. ल ओके बाई बाई। ल ल ओके जाऊ, ल ओके जाऊ जाऊ बाई बाई। ल च्यानलको थाहा नभइकन क्यामेरा देखेपछि आएर उफ्रिने हो त नि तिमीहरू फेरि।
ग्राभिटी
ग्राभिटी ब्लग्स। ल okay bye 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 bye. ल गाइस, यहाँ कार्यक्रम चाहिँ भइरहेछ, केटाकेटीहरू पनि खेलिरहेछन्, धेरैजना चाहिँ गइसक्नु भएको छ। सो मैले चाहिँ त्यही देखाउनु मन लाग्थ्यो, सर आएर देखाएँ, हेरियो। ओके अब चाहिँ म निस्किन्छु। Let's go, let's see on bike. जस बाबु नानीहरूले राम्रो राम्रो कुराहरू बनाउनु भएको रहेछ, नयाँ नयाँ कन्सेप्टहरू एउटा नयाँ कसरी बनाउन सकिन्छ। सबभन्दा मलाई दामी लाग्यो भनेको चाहिँ त्यो घरमा आगो लाग्यो भने घरलाई चाहिँ पानीले प्रोटेक्ट गर्नेवाला सिस्टम चाहिँ सही लाग्यो। अनि गाडीहरूको फायर फाइटर होइन, अनि सेल्फ ड्राइभिङ कारहरू यस्तोहरू यस्तोहरू कन्सेप्टहरू चाहिँ निस्किरहेछ। त्यो सबै यिनीहरूलाई राम्रो ठाउँ र प्लेटफर्म पाउने भने बाबु नानीहरूले गर्न सक्छ। अहिले साइड लाइट नबालिकन सुइँ हानिदिनु भयो अरे है, धन्य मैले ढ्याङ हानिदिएको। सो गाइज यही नै भयो आजको भिडियोमा। तपाईँहरूलाई मैले जस बाबु नानीहरूको नयाँ कन्सेप्ट, नयाँ आइडियाको बारेमा, उनीहरूले सोचेको नयाँ कुराहरूको बारेमा देखाउन पाएँ। सो गाइज आजको भिडियोको लागि यति नै भन्दै thank you guys for watching till now. See you in another vlog and another episode. Bye bye guys, stay tuned, stay safe, peace.